पढ्न जाने होला। Thank you so much for coming out. ढुङ्गा हान्दियो लास्टमा जाँदा जाँदा, ठिकै छ, no worries.
Hello everyone, what's up, this is me Suraj Tamang. स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा। नेपालमा के भइरहेको छ यतिखेर क्या, के भइरहेको छ नेपाली अडियन्सहरूलाई? अस्ति भन्दै थिएँ नि भिटेनलाई ढुङ्गाले हान्ने कन्डम फुटेर जन्मेको बालक हो भनेर, र यो ढुङ्गाले हान्ने पनि कन्डम फुटेर नै जन्मेको बालक हो क्या। ढुङ्गाले हान्नेहरू हुन्छ नि त्यो कन्डम फुटेर बेवारिसे बच्चाहरूले मात्र यस्तो व्यवहार गर्छ क्या। अब कुनै पनि नेपाली आर्टिस्टहरू मन पर्दैन भने त नहेर्नु नि यार, उनीहरूको गीतै नसुन्नु, उनीहरूको अनुहारै नहेर्नु, उनीहरूको प्रोग्राम कहीँ पनि नजानु। यदि उनीहरूको प्रोग्राममा पनि जानु छ, उनीहरूलाई हेर्नु छ भने ढुङ्गा चाहिँ किन हान्नु है? आफूले आफूलाई के प्रमाणित गर्नु खोजेको क्या? नेपालको आर्टिस्टलाई, एक नेपाली भएर नेपालको आर्टिस्टलाई रेस्पेक्टै दिनु नसक्ने मान्छेहरू चाहिँ क्या होइन। अब विदेशीहरू देख्ने बित्तिकै चाहिँ विदेशी आर्टिस्टहरूलाई चाहिँ पुरा रेस्पेक्ट दिइराखेको हुन्छ, तर हामी नेपालीहरू छ नि यस्तो भेडा पनि हुन्छ कि नेपालीहरू नेपाली आर्टिस्टलाई रेस्पेक्ट दिनु सक्दैन, सम्मान दिनु सक्दैन भने त्यसरी ढुङ्गा हान्छ क्या। नेपाली आर्टिस्टहरूलाई ढुङ्गा हान्ने मान्छे छ नि, यस्ता मान्छेहरू चाहिँ कन्डम फुटेर जन्मेको नै हो क्या, 100% कन्डम फुटेर जन्मेको नै हो। जब कन्डम यौन सम्पर्क गर्दाखेरि कन्डम प्रयोग गर्छ र कन्डम प्रयोग गर्दाखेरि कन्डम लिकेज हुन्छ, बाई चान्स कहिलेकाहीँ लिकेज हुने अवस्थामा चाहिँ र यस्ता बच्चाहरू झुक्केर जन्मिन्छन् र यसरी ढुङ्गा हान्छन्। लाउरे भिटेन आफ्नो दममा आफ्नो मेहनतले अगाडि बढिरहेको छ, तिनीहरू जे छ आफ्नो मेहनतले अगाडि बढिरहेको छ। यो हेटरहरूलाई चाहिँ कसैले गन त ताकेको छैन होला नि, मेरो ऱ्याप सुन मेरो गीत सुन भनेर कसैले ताकेको छ? यदि हेर्नु मन लाग्छ भने हेर, होइन हेर्नु मन लाग्दैन भने नहेरे बस सक्यो। एक नेपाली भएर नेपाली आर्टिस्टलाई रेस्पेक्ट दिनु सक्दैन भने होइन सपोर्ट गर या नगर मतलब छैन क्या, तर नेपाली आर्टिस्टलाई नेपाली भएर एउटा सम्मान त गरौँ। हाम्रै लागि त इन्टरटेन गराइराख्नु भएको छ उहाँहरूले, चाहे भिटेन होस् लाउरे होस् होइन, नेपालको सबै आर्टिस्टहरू क्या, एउटा लोकदोहोरी होस् आधुनिक होस्, सबै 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 विधाको आर्टिस्टहरूले हामीलाई नै त इन्टरटेन गराउनु खोजिरहेको छ। अलिकति यो दिमागमा चाहिँ गिदी छैन क्या, गिदी भन्दा नि आच्छी छ कि क्या हो दिमागमा, आच्छी भएका मान्छेहरूले मात्र यसरी ढुङ्गा हान्छ क्या। ढुङ्गा हान्नु पर्ने कारणै के छ क्या, मन परेन भने नहेर बस सक्यो, त्यो प्रोग्राममा नै किन जानु क्या। इफ त्यही आर्टिस्टको ऱ्याप सुन्नु पनि छ, त्यहीँ जानु पनि छ, प्रोग्राम हेर्नु पनि छ, अनि लास्टमा ढुङ्गा हाने। अनि ढुङ्गा हान्दाखेरि चाहिँ आखिरमा के पायो क्या, ढुङ्गा हानेर आखिरमा पाउने भनेको आफ्नै जिउले दुःख पाउँछ र आफ्नै बेइज्जत हुन्छ र आफ्नै बाउआमाको बेइज्जत हुन्छ। यो ढुङ्गा हान्ने छ नि कन्डम फुटेर जन्मेका मान्छेहरूको आफ्नो त इज्जत छैन छैन है, यस्ताहरूले पुरा गाउँ पुरा ठाउँको नै बेइज्जत गरिसक्यो क्या। अस्ति भिटेनलाई पोखरामा ढुङ्गा हान्यो, अनि पोखरालाई अहिले मान्छेहरूले भनिरहेको छ, ए ट्रोलहरू भनिराखेको छ नि पोखराको बारेमा होइन, यस्तो पोखरा उस्तो पोखरा हानेर। अब झापामा बिर्तामोडमा ढुङ्गा हाने, अब त्यहाँको मान्छेहरूलाई पनि खासै राम्रो छैन राम्रो छैन भन्ने ट्रोलहरू बिस्तारै बिस्तारै निस्किन्छ क्या। यदि कलाकारलाई यदि आर्टिस्टलाई रेस्पेक्टै गर्नु सक्दैन भने तिमीहरू जस्तो कन्डम फुटेर जन्मेका मान्छेहरू नेपाली होइन क्या। तिमीहरू कुन चाहिँ देशबाट आएर होइन हाम्रो नेपालको शरणार्थीहरू हो क्या। यस्तो मान्छेहरू चाहिँ 100% शरणार्थीहरू हो। मन पर्दैन मन पर्दैन नहेर सकिहाल्यो होइन। तिमीहरूलाई कसैले हेर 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 भनेर कन्चेटमा गन त ताकेको छैन नि, कसैले ताकेको छैन नि। नेपाली हो यार, हामीले नेपाली आर्टिस्टलाई नै रेस्पेक्ट गर्नुपर्छ। विदेशीलाई हामीले कति धेरै रेस्पेक्ट गरिरहेका हुन्छौँ होइन। ओ हजुरको यस्तो राम्रो उस्तो राम्रो हक फ्यान यताउति भनेर कति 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 कमेन्टहरू होइन हामीले हेर्न सक्छौँ क्या विदेशी च्यानलहरूतिर नेपालीहरूको कमेन्टहरू। तर नेपाली आर्टिस्टलाई नै हामीले रेस्पेक्ट दिन सक्दैन भने आफूले आफूलाई नेपाली नभन्दा हुन्छ क्या। यस्ता मुला कन्डम फुटेर जन्मेका बच्चाहरू, यस्ता मान्छेहरू चाहिँ छ नि 100% यिनीहरू नेपालको शरणार्थी हो। यिनीहरू शरणार्थी भएर नै यस्तो कार्यहरू गइरहेको छ क्या। So guys, let's support to Nepali artist. दुई चारजनाले ढुङ्गा हानेर केही फरक पर्दैन, त्यसको पछाडि हामी लाखौँ फ्यानहरू छौँ, सपोर्टरहरू छौँ भने यस्ता दुई चारजनाले ढुङ्गा हानेर केही फरक पर्दैन। सकेसम्म हामी सपोर्ट गरौँ सबै आर्टिस्टहरूको, र सक्दैनौँ भने विरोध पनि कसैको पनि नगरौँ क्या। विरोध गरेर कसैको फाइदा छैन। एट लास्ट के भन्नु चाहन्छु भने यदि सपोर्ट गर्नु सक्दैनौँ भने, हामी समर्थन गर्न सक्दैनौँ भने होइन, कसैको विरोध पनि नगरौँ क्या। विरोध गरेर आफूले आफ्नो हुन्छ नि औकात देखाइराखेको हो क्या, त्यो ढुङ्गा हानेर अरूलाई नराम्रो गाली गरेर, यो भनेको चाहिँ सरासर आफ्नो औकात देखाउनु हो क्या। आफू कहाँसम्मको गिरिरहेको छु भनेर यो मात्र प्रुफ मात्र गराइराखेको हो क्या। गिरिरहेको त्यस्तो मान्छे चाहिँ ढुङ्गा हानेर होइन अरूको विरोध गर्ने मान्छेहरू सक्छौ भने सपोर्ट गर्नु, सक्दैनौ भने अगाडि जाने मान्छे बढिरहेको मान्छेको विरोध पनि नगरौँ। यति भन्दै आजलाई यति नै। जय Nepal and let support Nepali artist होइन, नेपाली आर्टिस्टहरूलाई हामी सबैको सपोर्टको जरुरत छ। जबसम्म हामी जस्तो लाखौँ सपोर्टर छ ऱ्यापरहरूको, नेपाली आर्टिस्टहरूको, यस्ता दुई चारजना झिना मसिना कन्डम फुटेर जन्मेका शरणार्थीहरूले ढुङ्गा हानेर खासै केही फरक पर्दैन क्या। हामी छौँ साथमा, जति तिमीहरूले ढुङ्गा हान्छौ त्यति नै हामी झन् माया बढाउँदै जान्छौँ। अहिले हेर भिटेनलाई, पहिला पहिलाको कम्पेयरमा अहिले भिटेनले ढुङ्गा खाइसकेपछि, भिटेनलाई ढुङ्गा हानिसकेपछि भिटेनको क्रेज अझ बढेको छ क्या। भिटेनलाई अझ मान्छेहरूले माया गर्नु थालेको छ, पहिलाको भन्दा नि अझ माया गर्नु थालेको छ भने तिमीहरू जस्तो दुई चारजना कन्डम फुटेर जन्मेका मान्छेहरूले ढुङ्गाले हानेर केही फरक पर्दैन जबसम्म हामी जस्तो लाखौँ समर्थकहरू, सपोर्टरहरू छ। यदि तपाईँहरूलाई मनै पर्दैन भने जस्ट इग्नोर गरिदिनु, विरोध नगरिदिउँ, यस्तो कार्य गर्न बन्द गरिदिनु। ओके एभ्री वान, जय नेपाल, बाई बाई।